छोरीको आमा हुनु त एकदम पीडै पीडा हो होइन।
आज उनले बाबालाई चाहिँ खोजिन् कि खोजिनन् दिदी?
मैले बाबा आउनुहुन्छ होला त भन्ने कुरा गरेको थिएँ।
हजुर
अब उसले पनि बाबा आउनुहुन्छ कि हुन्न सोधेको थिएँ, आउनुहुन्छ होला भनेको थिएँ।
हजुर।
पछि बाबा आउनु भएन।
तर एकपटक छोरीलाई भेट्न आउँछु भन्ने जस्ता मेसेजहरू केही पनि आएनन् है दिदी, त्यो खालको?
मैले फोन गरेको थिएँ, म्यासेज पनि रेस्पोन्स गर्नु भएन। धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौँला रोइ। मेरो जीवनमा त्यस्तै परिस्थितिहरू परेर टाउकोमा चोट लगाएर कपाल काटेँ। अनि कपाल काटेपछि धेरै मेरो शुभचिन्तकहरूले लामो कपाल पाल्दा अलि एजेड देखियो, छोटो कपालमा चाहिँ अलि भर्खर पनि देखियो, सुहायो पनि भन्नुभयो। अनि त्यही भएर लौ तैँले सुहाउँछ भने राम्रो देखिन्छ भने यसैलाई निरन्तरता दिउँ भनेर मामु मेरो बर्थडेमा चाहिँ मामु र छोरीले एउटै कलरको कपडा लाउनुपर्छ, पिङ्क कलरको कपडा लाउने, केक काट्ने, मामु छोरी खाने है भनेर उसले गन्ती गरिरहेको थियो।
हजुर। ए
जुन दिन भागवत पढ्ने सङ्कल्प मनमा गरेँ त्यो दिनबाट मलाई माछा मासु खान मन लागेन।
हजुर। आज नानीको जन्मदिन राति 12 बजे नै लामो स्ट्याटस लेख्नु भएको थियो छोरीको लागि। समग्रमा आजको जन्मदिन चाहिँ कस्तो रह्यो दिदी?
जन्मदिन सफल नै रह्यो भनौँ।
हजुर। एकदमै लामो स्ट्याटस, एकदमै भावुक स्ट्याटस आएको थियो। तिमी मेरो जिन्दगी हौ, तिमी मेरो बाँच्ने सहारो हौ लगायतका धेरै शब्दहरू आएका थिए। छोरीलाई आज काखमा लिँदै गर्दा धेरैले आज नानीलाई आशीर्वाद दिँदै गर्दाखेरि चाहिँ एउटा सफल आमाको त्यो परिभाषा चाहिँ कतिको भए जस्तो लाग्छ अथवा त्यो परिचय चाहिँ कतिको बनाएको छु जस्तो फिल भएको छ?
कोसिस गरिरहेको छु। मलाई माया गर्ने शुभेच्छुकहरू, मेरो दर्शक श्रोताहरू जो जति हुनुहुन्छ उहाँहरू सबैले मेरो नानीलाई चिन्नु पनि हुन्छ, माया गर्नु पनि हुन्छ र यसर्थले पनि सबैको आशीर्वाद शुभेच्छा पाइन् लगभग मेरो छोरीले। खुसी लाग्छ आफ्नो सन्तानको लागि सबैले एउटा शुभ र मङ्गल कामना गर्नुभएको छ।
हजुर, ओके। नानी जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे भन्नुभएको छ नानीले, Thank you भन्छु।
ह्याप्पी बर्थडे. एकदमै धेरै निन्द्रा लागेको छ है नानीलाई।
निन्द्रा लागिरहेछ, थकाइ पनि लाग्यो होइन।
रात पनि त धेरै भइसक्यो।
दिउँसो दुईचोटि केक काट्ने कार्यक्रम, दिउँसो 4 बजे एक फेर अनि बेलुका 8 बजे एक फेर थियो।
हजुर हजुर
अनि अलिकति थकित पनि छन्, अघि त सुतेर उठेकी हुन्, अब गएर सुताउँछु ल।
हजुर। छोरीको जन्मदिनमा कतिको उत्साहित हुँदो रहेछ आमाको मन?
अब उत्साह त अब बच्चाले रहर गरिसकेपछि पुरा गरिदिउँ भन्ने हुन्छ।
हजुर।
आफ्नो इष्टमित्र आफन्तहरू सबैलाई सम्झेर एउटा माहौल, भेटघाटको माहौल पनि, उत्साह त त्यो सोध्ने कुरै होइन, उत्साह त अवश्य पनि भइहाल्छ।
कतिको रमाउँछिन् छोरी चाहिँ जन्मदिन भनेपछि बच्चै छिन् होइन, तर धेरै बुझकी हुनुहुन्छ हाम्रो नानी। त्यो झगडा गर्ने त्यस्तो केही पनि छैन। तपाईँले एकदमै राम्रो संस्कार दिनुभएको छ। उत्साहित चाहिँ कतिको रह्यो आज, के के कुराकानी भयो आमा छोरीको चाहिँ?
ऊ चाहिँ उसले मलाई सोधिरहन्थ्यो मेरो बर्थडे कहिले हो मम्मी भनेर।
हजुर
अब त्यो फेसबुकहरूमा टिकटकहरूमा अर्को बर्थडेहरू आएको बर्थडे सङ देख्दा मैले साउनको 32 गते हो भने सधैँ मलाई उठ्ने बित्तिकै सोध्थेँ क्या, मेरो बर्थडे आज हो भोलि हो भनेर।
हजुर
अनि मामाहरूको बर्थडेको केक काट्दा पनि मेरो बर्थडे हो भनिरहन्थिन्।
हजुर।
अनि त्यसपछि अनि उनले चाहिँ मामु मेरो बर्थडेमा चाहिँ मामु र छोरीले एउटै कलरको कपडा लाउनुपर्छ, पिङ्क कलरको कपडा लाउने, केक काट्ने, मामु छोरी खाने है भनेर उसले गन्ती गरिरहेको थियो।
ए हजुर।
साथीहरूलाई फलफुल बाँड्ने अनि को कोलाई बोलाउने भनेर उसले कतिलाई त आफैले भोइस म्यासेज पनि गरेको थियो क्या मेरो फ्रेन्ड लिस्टमा भएको साथीहरूलाई।
ए
उत्साहित नै थियो।
आज त्यही भएर अघिसम्म नानीले पिङ्क कलरै लाउनु भएको थियो, तपाईँले पनि अहिले पिङ्क नै लगाइराख्नु भएको छ।
यहाँ गर्मी भएर खोलिदिएको छु, यो अलिक कपडा अलि बिजाउने खालको पनि छ।
हजुर हजुर।
अनि अघि केक काट्ने बेलासम्म पिङ्कै लगाएँ, त्यसपछि चाहिँ लगभग अहिले चाहिँ हुँदैन त्यसो भए।
ओके। छोरीलाई तपाईँले सधैँ राम्रो संस्कार नै दिइराख्नु भएको छ। सपना चाहिँ के हुँदो रहेछ छोरीप्रति तपाईँले देख्नुभएको अहिलेको सपनाहरू चाहिँ के के छन् दिदी?
नेपालको परिप्रेक्ष्यमा त छोरीको आमा हुनु त एकदम पीडै पीडा हो होइन। तैपनि आफ्नो सन्तानलाई असल कर्म दिने, राम्रो बाटो लगाउने, शिक्षा राम्रोसँग उसको आधारभूत आवश्यकताहरू र सकेसम्म सोख पनि पुरा गरेर अगाडि बढाउने। अहिले त अब राम्रोसँग स्वस्थ तरिकाले हुर्काउने बढाउने, त्यही पढाउने, उसले इच्छा गरेका कुराहरू पुरा गर्ने, त्यही नै हो।
ओके। रुचि चाहिँ केमा छ नानीको एकदमै धेरै चाहिँ? तपाईँहरू सबै सङ्गीतमय नै छ तपाईँहरूको फ्यामिली होइन, तपाईँहरूले मनको चाहना चलाइराख्नु भएको छ। नर्सिङ चोकदेखि अलिकति अगाडि यति धेरै यहाँ गेस्टहरूको भिडभाड हुन्छ कि नानी पनि प्रायः कुनै कुनै बेला आउँछिन् होइन, त्यो भएको भएर नानीको चाहना चाहिँ केमा छ अहिले?
अकेजन पऱ्यो भने आउँछिन्, अब यस्तै बेलामा आउने हो। कहिलेकाहीँ जान मन गर्छ, ठमेल जाऊँ न मम्मी भन्छ, गीत गाउँछ उसले पनि, गीतहरू गाउने नृत्यहरूमा अतिरिक्त क्रियाकलापमा रुचि देखाउँछ।
हजुर।
अब लक्षण चाहिँ छ, अब पछि त्यसमा निरन्तरता हुन्छ कि हुँदैन, निखारिन्छ कि निखारिँदैन, तर अलिअलि हुन त सबै बच्चाहरूले गाउँछन् अलिअलि गीत त होइन, सङ्गीत प्रेमी हुन्छन्।
ओहो,
यसो लक्षण चाहिँ छ उसको पनि गायन नृत्यमा चाहिँ।
उनको त फेरि जिनमै पनि त आउने भयो नि त। तपाईँ यस्तो राम्रो गायिका, अहिले झन् अब कथा वाचनको तपाईँ अन्तिम अन्तिम तयारीमा पनि हुनुहुन्छ, यो कुरा पनि दर्शकहरूलाई थाहा छ। ठ्याक्कै आमाको जिन त सर्ने पनि त भयो नि।
अब त्यही नै होला। नाच्न चाहिँ म फिटिकै नाच्दिनँ, नक्कल पार्नुपर्छ उसलाई, मलाई त्यति नक्कल पार्न त्यस्तो मन लाग्दैन।
हजुर।
गीत चाहिँ गाउँछु, अलिअलि सर्यो होला जुन चाहिँ।
ओके, आज जन्मदिन हुन त नानी पुरै निन्द्रामै छिन् उनी अझै होइन, आज उनले बाबालाई चाहिँ खोजिन् कि खोजिनन् देवी?
मैले बाबा आउनुहुन्छ होला त भन्ने कुरा गरेको थिएँ।
हजुर
अब उसले पनि बाबा आउनुहुन्छ कि हुन्न सोधेको थिएँ, आउनुहुन्छ होला भनेको थिएँ।
हजुर,
पछि बाबा आउनु भएन, खासै पछि त्यति खोजेन उसले।
मामु के भयो?
पानी पर्यो, ठुलो पानी पर्यो राजा,
पानी पर्यो, पानी पर्यो ठुलो, अब एकछिनमा हेर्ने ल,
बगाउँछ नि त्यो ठुलो पानीले त।
बगाउँछ एकछिनमा हेर्ने नि ल।
अहिले देखिन्छ, यो लाइटले नदेखिया होला।
यो लाइटले नदेखेको, लाइट अफ गरेपछि देखिन्छ नि त है।
ल ल।
ओके, जस्तो उहाँबाट पनि पोस्ट त आएको थियो, एउटै मात्रै प्रश्न सोध्न चाहेँ, धेरै त्यही विषयमा हामी अल्मलिन पनि हुँदैन। पोस्ट आएको थियो तर एकपटक छोरीलाई भेट्न आउँछु भन्ने जस्ता मेसेजहरू केही पनि आएनन् है दिदी, त्यो खालको?
मैले फोन गरेको थिएँ, म्यासेज पनि रेस्पोन्स गर्नु भएन। मैले जानकारी पाएअनुसार उहाँको बुवा अहिले बिरामी हुनुहुन्छ अरे, सायद बुवालाई टेक केयर गर्नुपर्ने भएर पनि होला।
ए हजुर,
यो नानीको जन्मदिनको केक चाहिँ सँगै काट्न पाइएन।
मिस त हुन्छ नि होइन, छोरीको लागि पनि के, छोरीको लागि।
अब मिस गरेर नि काम छैन, यही सोध्छौ तिमीहरू खालि। अरू सोध।
ओके, अब आज छोरीको जन्मदिन, अब काखमा छोरी छ, छोरीको लागि एउटा गीत त सुन्नुपर्छ।
मेरी छोरी छन् मेरो आँखैमा, खेलाउन मन लागिरहन्छ काखैमा, के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौँला रोइ। बोल्ने भएन मलाई त, घाँटी एकदम आज अलि थकित पनि भएँ, चिसोहरू पनि पर्यो, निन्द्रा पनि अपुग छ, त्यही भएर होला।
घाँटी एकदमै धेरै बसेको छ नि त। ओके, छोरीले घरमा चाहिँ कस्तो खालको एक्टिभिटिजहरू गर्छिन् दिदी? जस्तो एकदमै मजाले हुर्किरहेको छ होइन छोरी, तपाईँले छोरीलाई यति मजाले टाइम दिनुभएको छ कि बाहिर कतै जानुभयो भने पनि छोरीकै लागि तपाईँ सोच्नुहुन्छ, एउटा जिम्मेवारी आमा भएको हिसाबले पनि। त्यो भएको भएर एक्टिभिटिजहरू कस्तो छ छोरीको, आफू आफू जस्तै भएको अनुभव चाहिँ कतिको गर्नुहुन्छ छोरीमा?
अब छोरी त मभन्दा पनि एक्टिभ छ मान्छे त होइन।
हजुर।
अब स्कुलबाट आउने बित्तिकै होमवर्क गरिहाल्छिन्। म एकदम अल्छी थिएँ होइन, मलाई चाहिँ त्यो पढेको दिमागमा बस्छ, होमवर्क गर्न भनेपछि फिटिक्कै मन नलाग्ने।
हजुर।
मैले जिन्दगीमा होमवर्क गर्ने भने इङ्ग्लिसको मात्रै, अरू मलाई गर्दै नगर्ने।
हजुर।
उसले चाहिँ होमवर्क आएर कपडा फेरेर होमवर्क नसकिकन त्यहाँ खिरै पकाएर राख्दैन चाहिँ नि, मासु पकाएर राख्दैन चाहिँ नि खाँदैन। अनि त्यसपछि होमवर्क गर्छिन्, यसो मोबाइल हेर्छिन्, अनि एक्सर्साइजहरू गर्नुपर्छ सिकाउनु भएको गुरुजीले भन्छन्। अनि कहिलेकाहीँ सुर चल्यो भने गाउँछिन्, नाच्छिन्। अब सबै सबै लक्षणहरू छ, अब पछि कुन चाहिँ हुन्छ त्यो त थाहा छैन। छोरी चाहिँ समग्रमा एक्टिभ छ, क्रिएटिभ खालको छ।
हजुर। ओके, रातिमा कतिको खोज्नुहुन्छ तपाईँलाई? जस्तो तपाईँ त दोहोरीमा आउनु पर्ने हुन्छ होइन, किनकि मनको चाहनामा प्राय एकदमै एक नम्बरमा खोज्ने भनेकै तपाईँलाई नै हो यहाँको गेस्टहरूले। त्यो भएको भएर मम्मी तपाईँ नजानु दोहोरी भन्ने खालको कुरा चाहिँ कतिको आउँछ नानीबाट?
उसले प्राय उसलाई नसुताइकन म आउँदिनँ।
हजुर।
ऊ 9 बजे अगाडि नै सुतिहाल्छ भोलिपल्ट स्कुल जानको लागि। म आउने भनेको 9 बजी पछाडि नै हो। घरमा भाला ससुत त मान्दैन, उसलाई नसुताइकन हिँड्न पाइँदैन। र कथम कदाचित कहिलेकाहीँ अब राति बिउज्यो भने मम्मी खोजिहाल्छ, आमालाई अत्याइहाल्छ उसले, मम्मीलाई बोलाइदिनु, अघि मम्मी सुतिरहनु भएको थियो तपाईँ किन सुत्या भन्छ।
हजुर।
अनि भोलिपल्ट पनि उठ्ने बित्तिकै चाहिँ मलाई देख्छ उसले होइन, अनि सुत्नु अगाडि पनि मलाई देख्छ।
ए हजुर।
अनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पार्छ, नत्र खोज्न चाहिँ म भएपछि अरूसँग मान्दैन। म नभएको खण्डमा चाहिँ आमासँग, भाइसँग, दिदीबहिनी सबैसँग मान्छ।
उसलाई सबभन्दा प्यारो चिज चाहिँ के छ दिदी?
के छ भन्ने जम्मै प्यारो छ, के छ प्यारो छ भन्ने।
अलिकति खेल्नमा अलिकति बढी पछ्याउने तपाईँ पछि चाहिँ कोलाई चाहिँ अलिकति बढी पछ्याउनुहुन्छ उहाँले?
अब सो मामा हो, मामा भयो भने त म नभए पनि केही फरक पर्दैन।
हजुर।
मामालाई चाहिँ बढी एकदम मामाले केयर गर्छ उसको।
हजुर।
म आमा पछिको मामा भन्छन्, मामा नै हो।
के हुन त मलाई सोध्न मन लागेको कुरा, जति बेलादेखि मैले जेरी दिदीलाई अलिकति चिनिरहेको छु त्यति बेलादेखि नै अलिकति रमाइलो यो हेयर कट चाहिँ अब नानीको पनि सानो होइन, दिदीको पनि सानो पहिल्यैदेखि, यो खास किन हो दिदी हेयर कट चाहिँ सानो तपाईँको चाहिँ?
अब मेरो जीवनमा त्यस्तै परिस्थितिहरू परेर टाउकोमा चोट लगाएर कपाल काटेँ। अनि कपाल काटेपछि धेरै मेरो शुभचिन्तकहरूले लामो कपाल पाल्दा अलि एजेड देखियो, छोटो कपालमा चाहिँ अलि भर्खर पनि देखियो, सुहायो पनि भन्नुभयो। अनि त्यही भएर लौ त नि सुहाउँछ भने राम्रो देखिन्छ भने यसैलाई निरन्तरता दिउँ भनेर उसको चाहिँ बढ्दैछ।
हजुर, अब नपाल्ने दिदी कपाल चाहिँ?
अब भन्न सकिन्न पछि के हुन्छ, अब अहिलेलाई चाहिँ यही हेयर स्टाइललाई नै मैले निरन्तरता दिइरहेको छु।
ओके, जस्तो जेरी वाचनलाई दर्शकहरूले कुनै समय यति धेरै रुचाउनु भयो, अहिले पनि तपाईँले सायद जेरी वाचन गर्ने हो भने दर्शकहरूले त्यस्तै नै रुचाउनुहुन्छ। अब तपाईँ छिट्टै कथा वाचिकाको रूपमा पनि दर्शकहरू सामु आउँदै हुनुहुन्छ, तयारी चाहिँ कस्तो छ दिदी त्यसको लागि चाहिँ?
मेन कुरा अध्ययन हो। अध्ययन चाहिँ मैले गरिराखेको छु। नेपाली कथाहरूको लागि त त्यति प्रब्लम हुँदैन। जुन संस्कृतका श्लोकहरू छन् ती संस्कृतको जुन शब्द हामीले उच्चारण गर्छौँ त्यो शब्द आफूले बुझेन भने अरूलाई बुझाउन सकिँदैन। त्यही संस्कृतलाई चाहिँ अलिक गहन अध्ययन गर्नको लागि हो। तयारी मेरो तर्फबाट तीव्र रूपमा भइरहेको छ।
कहिलेबाट चाहिँ हामीले साँच्चै नै बबिता बानिया जेरीलाई चाहिँ कथा वाचिकाको रूपमा हेर्न पाउँछौँ अथवा दर्शकहरूले हेर्न पाउनुहुन्छ?
यो अध्ययन त जिन्दगीभरि सकिने कुरा होइन, होइन। अब कति अरू वाचक वाचिकाहरू विद्वान विदुषीहरूले जिन्दगीभरि पुरै जिन्दगी समर्पण गर्दा पनि उहाँहरूको अध्ययन पुरा भएको छैन। मैले त केवल त्यो कथा भन्ने आफूमा अलिकति शैली पनि आएको र आफूलाई मनपर्ने भएर कोसिस गरेँ हुँ। ब्यासमा चाहिँ म माघबाट बस्ने तयारीमा छु। पढाइ चाहिँ मेरो अध्ययन चाहिँ जीवनभर नै रहिरहन्छ।
आमाले के भन्नुहुन्छ तपाईँले अहिले यस्तो अर्को एउटा तपाईँको यो सफलता हो नि त यो भनेको त, किनभने हिजोको दिनमा जेरी वाचनबाट दर्शकहरूले यति धेरै रुचाउनु भयो, तपाईँले जस्तो टुक्का भन्न सक्ने गायिका साँच्चै नै लोकदोहोरी क्षेत्रमा कोही पनि हुनुहुन्न के, त्यो भएको भएर अब फेरि तपाईँ कथावाचिकाको रूपमा आउँदै गर्दाखेरि आमाको चाहिँ प्रतिक्रिया कस्तो हुँदो रहेछ दिदी?
बुवा आमालाई चाहिँ वास्तवमा मलाई पहिले नै बरु वृन्दावनतिर हरिद्वारतिर पढ्न पठाउने, उसले गीत सङ्गीतमा लाग्यो, नाम त कमायो, तर नेपालमा कलाकार भएर बाँच्न गाह्रो हुन्छ, भाइ बहिनीलाई पनि त्यही क्षेत्रमा छिरायो भन्ने पिर थियो। अब अहिले चाहिँ पढ्न थाल्यो भनिसकेपछि चाहिँ खुसी मान्नु भएको छ।
हजुर,
जति सक्दो छिटो सक्दै हुन्थ्यो भन्ने हुन्छ उहाँहरूलाई होइन। तर अब यो अध्ययन त जति गऱ्यो उति गहिरिँदै जान्छ होइन, सकियो भन्ने बिन्दु हुँदैन। एकचोटि चाहिँ बरु किताब सर सकिने हो, तर सिकाइ र अध्ययन चाहिँ सकिँदैन।
हजुर, कतिको गाह्रो हुँदो रहेछ दिदी संस्कृत शब्दहरू बुझ्न? हुन त तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ, तपाईँका टुक्काहरू एकदमै गहकिला हुन्छन् होइन, बुझ्नलाई अलिकति गाह्रै हुन्छ, नर्मल मान्छेले सक्दैनन्, र पनि संस्कृत पढ्दै गर्दाखेरि चाहिँ त्यो शब्दहरूमा भित्र जान चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
सुरुमा निकै गाह्रो लागेको थियो। जब अलिअलि केही शब्दहरू बुझ्दै गएँ। संस्कृत भाषा त नेपाली भाषाको जननी भाषा पनि हो। संस्कृतमा एकदम छुट्टै किसिमको रस, छुट्टै किसिमको आनन्द पाएँ मैले। मलाई फेरि कठिन चिजहरू, जुन चिजहरू अप्ठ्यारा छन्, जुन अप्ठ्यारो मार्ग प्राप्त हुन्छन्, ती किसिमका चिजहरू गर्न मनपर्ने पहिलेदेखि, र मैले कोसिस गरिरहेको छु, सम्भवतः सक्छु होला, सफल हुन्छु होला।
कोबाट एकदमै धेरै प्रेरित हो तपाईँ?
प्रेरित त म यो गीत सङ्गीत क्षेत्रमा काठमाडौँ नै नआउँदादेखि वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेल, जसको बुटोलमा हत्या भयो र उहाँको हत्या भएको वर्ष म भर्खर 10 कक्षामा पढ्थेँ। अनि उहाँलाई नेपालभरि एकदम श्रद्धा गर्ने, झन् हाम्रो गाउँठाउँमा त हामीले पुजेको पण्डित हुनुहुन्थ्यो, हामी उहाँहरूको जजमान, र उहाँको सिडीहरू ल्याउने हेर्ने क्रम बढ्यो। मैले नाम चाहिँ सुनेको थिएँ नारायण पण्डित रे भनेर, मैले मान्छे देखेको थिइनँ। सानसानोमा देखेँ होला घरमा पुराण लगाएको बेला, तर याद भएन। तर उहाँ मरिसक्नु भएपछि मात्रै मैले उहाँलाई सिडीमा देखेको। अनि घरमा बुवा आमाहरू, मेरो फुपू दिदी हुनुहुन्थ्यो, अहिले उहाँ बितिसक्नुभयो, एकदम धर्म कर्म गर्ने ठुलो दिदी भन्नुहुन्थ्यो। अनि दिदीहरू खालि लाएर हेर्ने, पहिला चाहिँ मलाई झ्याउ लाग्थ्यो, पछि चाहिँ उहाँहरूले हेरेको हेर्न थाल्यो, मलाई चाहिँ एकदम मन पर्न थाल्यो। त्यति बेला त्यो शैली, उहाँलाई त्यो मान्छेले मरिसकेपछि पनि गरेको श्रद्धाहरू एक किसिमको चाहिँ उहाँबाट नै प्रेरित भएर अनि मैले पनि त्यही पुराणलाई नक्कल गरेर दुई चारजना मान्छे जम्मा गर्ने, सुनाउने गर्न थालेँ। अनि त्यसपछि प्रेरित चाहिँ म पहिला त्यसरी भएँ। अनि अलिकति अध्यात्ममा मेरो रुचि पनि, र पछिल्लो समय जेरी वाचन गाई जात्रालाई दर्शकहरूले मन पराउनु पनि भएको। अनि कार्यक्रममा जाँदा नि अरू मैले गर्ने अरू किसिमको कमेडी गीत सङ्गीतभन्दा जेरी वाचन गरेको कमेडी दर्शकहरूलाई मन पराउने र सबै कुरा मिक्सअप हुँदै थियो। अनि अध्ययन गर्न मलाई एकदमै मन लागिरहेको थियो। उचित समय मिलेको थिएन, गुरुसँग भेट भएको थिएन, जुरिया पनि थिएन होला सायद। अहिले चाहिँ सबै कुरा यति व्यस्त समयमा पनि जम्मै कुरा जुराएर अध्ययन गर्न थालेको छु।
त्यसो भए गीत सङ्गीत छोडिदिने हो त?
गीत सङ्गीत त छोड्ने भन्ने कुरै हुँदैन, गीत सङ्गीत त मेरो धरातल हो होइन। अब भजन कीर्तन पनि गीतै हुन् होइन। प्रवचनमा नै लयको शैली हाल्यो भने पनि त्यो एउटा गीती शैली हुन्छ। यो गीत सङ्गीत क्षेत्र, यो धार्मिक क्षेत्र, उता गाउने गीत भजन हुन्छ होइन, यता गाउने गीत माया पिरतीका हुन्छन्, त्यति फरक हो, अन्य विषयका हुन्छन्। गीत सङ्गीत त छोड्ने भन्ने कुरो हुँदैन, तर पहिलाको तुलनामा चाहिँ लाइभ दोहोरीहरू अलिक कम आउन सक्छन्।
हामीले केही समय अगाडि नै तपाईँको क्रेज देखिसक्यौँ कि फेरि पनि जब तपाईँ जता जता पुग्नुहुन्छ नि, पशुपति लगायतका धेरै ठाउँमा तपाईँ गइसक्नु भएको छ होइन, त्यति बेला नै कहिले होला त अब हामीले 2-3 घन्टाको कथा सुन्ने अथवा प्रवचन सुन्ने अथवा कथावाचिकाको रूपमा हामीले कहिले होला त हेर्ने भनेर त यति धेरै दर्शकहरू तपाईँसँग झुम्मिनु भएको छ भने अब कथावाचिकाकै रूपमा आउँदाखेरि कस्तो होला कि त्यो माहौल, अलिकति कल्पना गरौँ न दिदी।
अब मैले त कोसिस गर्ने हो होइन। अब नेपालमा धेरै राम्रो कथावाचक वाचिकाहरू हुनुहुन्छ, उहाँहरूको तुलनामा आफूलाई राख्न त मैले मिल्दैन, तैपनि कोसिस चाहिँ मैले सक्दो अहिलेसम्म आफूले हात हालेको क्षेत्र राम्रै कोसिस गरे भएर मेरो सक्दो कोसिस गर्नेछु। बाँकी चाहिँ के कसो हुन्छ त्यो समयको हातमा पनि।
तपाईँ त अहिले शाकाहारी पनि त बनिसक्नु भयो नि त, यो पनि त दर्शकहरूलाई भन्नुपर्छ नि त होइन?
भनिसकेको छु। शाकाहारी जुन दिन भागवत पढ्ने सङ्कल्प मनमा गरेँ त्यो दिनबाट मलाई माछा मासु खान मन लागेन।
कस्तो राम्रो, माछा मासु नखाइसकेपछि त स्वस्थ हुने र रिस पनि त कम हुन्छ नि त,
रिस त अब अति नै भयो भने रिस उठ्छ, नत्र दर्शक श्रोतालाई म जति सहनशील मान्छे अरू छैन भन्ने पनि थाहा होला होइन।
नत्र उठ्दैन। हजुर हजुर।
अति भयो भने रिस उठ्छ। अनि अब स्वस्थ हुन त अब राति एकदम अबेरसम्म काम गरिन्छ, कामको स्ट्रेसहरू हुन्छ, त्यति जति स्वस्थ हुनुपर्ने हो त्यति स्वस्थ त म छैन, अब बिस्तारै भइएला।
ओके, अब मनको चाहनातिर जाउँ, त्यसपछि हामी छुट्यौँ। मनको चाहनामा यति धेरै दर्शकहरूको अहिले भिड छ कि सायद तपाईँलाई नै हेर्नको लागि शीतलजी होइन, त्यसपछि सीतारामजी लगायतको तपाईँहरूको जम्बो टिम छ होइन, त्यो टिम नै एकदमै राम्रो सशक्त टिम पनि रहेको छ। अझै अहिले त पार्टनरको रूपमा पनि तपाईँले उहाँहरूलाई भनिसक्नु भएको छ। त्यो भएको भएर कस्ता कस्ता खालका गीतहरू चाहिँ सुन्न आउँछन्, एकदमै टिपिकल छ अझै भनौँ मनको चाहना, कस्तो छ प्रतिक्रिया चाहिँ अहिलेसम्म दर्शकहरूको?
हाम्रोमा चाहिँ पारिवारिक जमघट धेरै हुन्छ होइन। जेरीको दोहोरी भनिसकेपछि मलाई मन पराउने दर्शक श्रोताहरू आफ्नो परिवारसहित बुवा आमा, लौरो टेक्ने बुवा आमाहरू लिएर आउनुहुन्छ। आज पनि त्यस्तै बुवा आमाहरू आउनु भएको थियो नानीको जन्मदिनमा आशीर्वाद दिन पनि, दोहोरी सुन्न पनि। अनि त्यसपछि हाम्रोमा पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल, दक्षिण तराईसम्मको नेपाली कल्चरभित्रको लोकवेशका, आधुनिक वेशका गीतहरू, नृत्यहरू हुन्छन्। अनि अहिले पछिल्लो समय शीतल आइसकेपछि चाहिँ एकल गीतहरूको चाहिँ बढी डिमान्ड हुन्छ क्या हाम्रो दोहोरीमा। उसको आवाज असाध्यै मिठो छ। सीताराम दाई, मलाई अरू साथीहरू, हाम्रो एसके सुन्दास, विजयहरू, सपनाहरूलाई देख्दाखेरि चाहिँ दोहोरीको अपेक्षा गर्छन्। शीतल गुरुङलाई देखेपछि चाहिँ एकल गीत सुन्न पायो भने भनेर मन्त्रमुग्ध भएर बस्नुहुन्छ क्या।
अघि पनि त हामीले देख्यौँ नि त होइन, शीतलजीले एकल गीत गाउँदै गर्दाखेरको त्यो माहौल नै अर्को थियो।
उसले गाउन थालेपछि त यहाँ दुईजना त्यस्तो, हुन त सबै कलाकारहरू राम्रो हुनुहुन्छ, तर दुईजना यस्तो कलाकार हुनुहुन्छ जसले गीत गाएको तल डाइनिङको हलमा सोफामा बसेर सुन्दा म स्टुडियोमा छु भन्ने फिल हुन्छ। एउटा कमल विष्टले हिन्दी आधुनिक गीतहरू गाउँदाखेरि त्यो फिल हुन्छ, अर्को शीतल गुरुङले गाउँदाखेरि हुन्छ क्या।
ओके, अन्तिममा पनि रहेका छौँ। नर्सिङ चोकबाट अलिकति अगाडि पार्किङको पनि सुविधा भएको मनको चाहना रोटी घरमा चाहिँ एकपटक भिजिट गर्नुहोला, एकदमै राम्रो रहेको छ। अन्य दोहोरीहरूमा चाहिँ धेरै असुलेको पैसाहरू भन्ने पनि सुनिन्छ, तर जेरी दिदी भइसकेपछि चाहिँ यहाँ एकदमै भारी डिस्काउन्टको साथमा तपाईँहरूले एकदमै त्यस्ता खालका सांस्कृतिक साँझहरू पनि गरिराख्नु भएको हुन्छ। त्यो भएको भएर अन्य दोहोरीहरू पनि राम्रो छ, तर मनको चाहनालाई नै फर्स्ट प्रायोरिटीमा राख्नु होला भन्दै पारिवारिक पनि भएको भएर।
पारिवारिक भएर पनि होइन। अनि धेरैले सोध्नुहुन्छ अहिले झन् शीतल र सीताराम दाई जोडिनु भएपछि थप अन्य हौसला ऊर्जा पनि मिलेको छ मलाई। गेस्टहरूको फ्लो पनि बढिराखेको, जे होस् कलाको कदर भएको छ।
खुसी छु। मिडियाहरूले पनि एकदम सपोर्ट गर्नुभएको छ, बेला बेलामा अकेजनहरू पर्दा निम्तो स्वीकारेर आउनुहुन्छ, अरू बेलामा पनि यसो ल है भन्यो। अहिले त मिडियाकै जमाना छ होइन, मिडिया सपोर्ट भएर पनि हो। यहाँहरू सबैप्रति धन्यवाद र छोरीलाई फेरि वान्स अगेन ह्याप्पी बर्थडे भन्दै यो व्यस्त समय हाम्रो लागि छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
+2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्।